Action. Camera. Action. त्यो घुम्न ढिलो भयो, उसको फेस चाहिँदैन।
ल ल।
एक्सन। यो त मलाई हान्ने, उसलाई हान्ने होइन, अनि हान्ने। रेडी, लिऊ। ओके, उसलाई नहेर, यहाँ टार्गेट यो, ऊ एयरमा गएपछि मलाई हान्ने। Ready, camera, action. हान। कट। जम्प जम्प है। Ready, camera, action. Cut. यो त ऊ त भएन यो। कट, ठिक छ। एक्सन।
ओए।
कट। वान मोर लिऊ। यता अलि यो के गर्छ, माथि आउँछ है,
हजुर। कोन दाइ?
एक्सन। कट। ओ कुन सर? ल ल, हान्ने होइन, आफैले घुमाउन पनि डर लाग्छ।
खस्न।
अनि यो खस्ला उता तल भनेर
मेरो चेली हान्ने जस्तो लाग्न थालिसक्यो नि त। ल ल ल ल ल, ओइ अँ, यहाँ हेर्ने, तल हेर्ने।
गुरु यतिकैबाट यस्तो गर्दा हुन्छ?
रेडी, क्यामेरा रोलिङ, एक्सन। अगाडि। कट।
भयो आफ्नो सामान, तर हजुरबाबुसँग पनि काम गरेर आएको केटा हो।
ब्याट्री चार्ज हाल्नुपर्छ।
पछाडि हट।
पछाडि क्लियर।
मैले कहाँ आउँदा हान्ने गुरु? यो क्यामेरा अगाडि आउँदा हान्ने हो?
होइन होइन, यो अलरेडी हुन्छ होइन, त्यो एक्टिभिटिज टक्क दिइराख्ने,
रामदाईको चार्ज हालिदिनु।
हाल्यो।
मैले उहाँ गाडीमा राख्छु।
म हुन्छु। गयो।
हान्ने बित्तिकै हिँड्नु पऱ्यो, बुझिरहेको हुन्छ।
यो ठिक छ यो?
एक्सन। उठा।
त्यो केटाको नि।
रामजी, विगत केही वर्षदेखि तपाईँ फिल्म मेकिङमा एज अ क्यामेरा पर्सन, सिनेमाटोग्राफरको रूपमा लागिरहनु भएको छ होइन? ओभरअल एक्सपिरियन्स कस्तो फिल भइरहेछ तपाईँलाई आज हँसियाको काम गर्दा?
जाडो जाडो भइरहेछ, घाम लाग्दैन, बादल लागिरहेछ, जाडो भइरहेछ।
अरूसँग काम गर्दा र मिलन चामसँग काम गर्दाको डिफ्रेन्स के पाउनुभयो?
अब अरूको कस्तो भन्दा पनि उहाँको चाहिँ एकदम प्रोफेसनल, ट्युनिङ मिल्ने, क्यामराम्यान, फाइट डाइरेक्टर सबै क्रु मेम्बरसँग सल्लाह गरेर काम गर्नुहुन्छ, त्यसमा प्लस पोइन्ट हुन्छ।
योभन्दा अगाडि जाडोको कुरा गर्नुभयो होइन, काममा जाडो बाहेक अरू कुनै फिल भएको छ या छैन तपाईँलाई?
जाडो भएपछि सटै लिन पाएन, कामै बिग्रेको फिल भइहाल्यो।
त्यस्तो कुरामा अलिकति रमाइलो व्यक्त गर्नुहुन्छ।
रमाइलो?
नरमाइलो।
एकदम नरमाइलो, रुन मात्रै सकेको छैन।
ल ठिक छ।
त्यो बाइक जान्छ अनि त्यहाँबाट
जानु बित्तिकै त्यो बुद्धाको उयो होइन, जानु बित्तिकै फाइटर खेलाउने होइन, वाट्टै हो काटिहाल्नु।
टाढाबाटै आउनु। यहाँबाट आउनु। सास फेर्नु।
ओरिजिनल लगाउने।
ओरिजिनल।
यो हटाइदिनु, सबै हटाउनु।
यो घाउ सबै निकाल्ने, यता पनि
घाउहरू होइन, अब अगाडि अगाडि र त्यो ओरिजिनल सबै हटाउनु, मेकअप गर्नु,
त्यो काटेकै मेकअप।
त्यो त मैले बुझेँ।
काटेकै मेकअप गर्नु, अनि त्यसमा हँसिया हुन्छ।
यो त फिक्स नै भयो नि, निकाल्नु परेन नि।
ड्यामेज निकाल्नु।
यो सबै निकाल्नु।
हजुर।
अब ओरिजिनल हँसिया यहाँ हुन्छ, अनि त्यसपछि यहाँ तपाईँको ब्लड स्लड जति कटन सटन हालेर मेकअप गर्नु यहाँ पुरै, बुझ्नुभयो? अनि यहाँबाट रियल हँसिया तान्नु,